बोन मेरो इन्फेक्सन क्यान्सर भएको जुन
अलि ठुलो स्वरमा बोल्नु।
गोली लागेको जम्मा 3टा छर्रामा चाहिँ 2टा छर्रा पलाएर अपरेसन गरियो जनकपुरमा र एउटा छर्राले चाहिँ भित्र इन्फेक्सन गराएपछि ट्रमा सेन्टर, राष्ट्रिय ट्रमा सेन्टरमा चाहिँ उपचार गर्दै आएको 3 वर्षसम्म एउटै बेडमा दिसा पिसा एउटै बेडमा र उहाँ पुण्य सर लगायत विभिन्न साथीहरूले सहयोग गर्दै मलाई बचाउनु भयो। र सरकारले चाहिँ अब गर्छु मात्रै भन्ने, गर्ने त कहिले हो कहिले, उहाँहरूको म इन्तजारमा छु क्या, पर्खाइमा छु म। र पशुपतिनाथमा मैले सहयोग मागेर खाइराख्नुपर्छ।
आदरणीय दर्शकवृन्दहरू, यति बेला जनालय फेसबुक पेज हेरेर बस्नुहुने अनि लामो समयदेखि हामी जनालय टिम हामी अपडेटमा थिएनौँ। आज विशेष गरिकन यहाँहरूलाई म दर्शकवृन्दहरूलाई स्वागत अनि नमस्कार गर्न चाहन्छु। र विशेष गरी यतिजना यति बेला फ्रेममा देखिसक्नु भएको छ, दुईजना अतिथिहरू हुनुहुन्छ र यसको लागि चाहिँ आज ठ्याक्कै हामीलाई फोन गरेर उमा दिदी हुनुहुन्छ, उहाँ हङकङ निवासी, अहिले नेपालमा आउनुभएको छ। उहाँले धेरै नेपालीहरूलाई सहयोग गरिसक्नु भएको छ र उहाँले चाहिँ आज चाहिँ हाम्रो पुण्य गौतम सर र हाम्रो हजुरको शुभ नाम नरनाथ गौतमजी, पुण्य गौतम सरको चाहिँ उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ र उहाँ चाहिँ द्वन्द्वकालमा तपाईँ चाहिँ समस्या परेको, उहाँहरूलाई म दुईजनालाई चाहिँ स्वागत गर्न चाहन्छु।
नरनाथ गौतम।
हजुर, स्वागत छ दाइ।
हजुर, धन्यवाद जनालय टेलिभिजन र तपाईँको टिम, खास गरी दिदीलाई पनि धेरै धेरै धन्यवाद। के दिदी भन्नुभयो उहाँको?
उमा दिदी,
उमाजी, उमाजीको पुरा नाम उमा राईजीलाई धेरै धेरै धन्यवाद छ उहाँलाई।
उमा राई, अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले लकडाउनको अवधि छ, घुमफिर गर्न पाइँदैन बाहिर फेर, तैपनि सामाजिक अभियान, गरिब गुरुवालाई सेवा गर्ने, रोगी बिरामीलाई काहीँ राहत बाँड्ने यस्तै काम छ।
Thank you. हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नरनाथ गौतम। म अहिले जनआन्दोलन घाइते अपाङ्ग पनि हो, वैशाखी टिकट हुनुपर्छ पैसाको सहारामा।
हजुरको घर चाहिँ कहाँ ठ्याक्कै?
मेरो घर सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 4 हाँडीखोला।
भनिसकेपछि तपाईँ जनयुद्धमा तपाईँ घाइते हुनुभयो।
हजुर,
घाइते भइसकेपछि तपाईँ अहिले सरकारले केही गरिरहेको छ कि छैन तपाईँलाई?
सरकारले यसलाई पोजिटिभ तरिकाले यसलाई गम्भीर रूपले हेर्ने भन्ने कुरा मात्रै छ र गफ र हो हल्ला मात्रै छ र आश्वासन देखाउने, गर्छु भन्ने गर्ने चाहिँ छैन, गरेको छैन, गर्छु मात्रै भनेका छन्। त्यो गर्छु भन्दा भन्दा आज म सडक पेटीमा हिँडेर आज यो वैशाखी सहाराले हिँड्नुपर्छ र पशुपतिनाथमा मैले सहयोग मागेर खाइराख्नुपर्छ। र पछिल्लो समयमा चाहिँ हाम्रो पुण्य सर गौतम सरले चाहिँ तपाईँलाई धेरै गाह्रो छ, यो हिपगिडी पनि छैन मेरो, धेरै उभिन पनि मिल्दैन, त्यस कारणले होइन नरनाथ गौतमजी तपाईँ अब अलिकति
उहाँ खास गरी क्यान्सर पीडित पनि हुनुहुन्छ, गोली लागेको छ।
हजुर बोन मेरो इन्फेक्सन क्यान्सर भएको जुन
ए
अलि ठुलो स्वरमा बोल्नु।
गोली लागेको जम्मा 3टा छर्रामा चाहिँ 2टा छर्रा पलाएर अपरेसन गरियो जनकपुरमा र एउटा छर्राले चाहिँ भित्र इन्फेक्सन गराएपछि ट्रमा सेन्टर, राष्ट्रिय ट्रमा सेन्टरमा चाहिँ उपचार गर्दै आएको 3 वर्षसम्म एउटै बेडमा दिसा पिसा एउटै बेडमा र उहाँ पुण्य सर लगायत विभिन्न साथीहरूले सहयोग गर्दै मलाई बचाउनु भयो। र सरकारले चाहिँ अब गर्छु मात्रै भन्ने, गर्ने त कहिले हो कहिले, उहाँहरूको म इन्तजारमा छु क्या, पर्खाइमा छु म।
भनेपछि तपाईँकै सरकार छ अहिले, जस्तो पुण्येश्वर पनि यही सरकारकै के केन्द्रीय सदस्य समिति के हुनुहुन्छ तपाईँ?
हजुर, म पार्टी नेतृत्वमै छु र मैले तपाईँलाई यति कुरा विश्वास दिलाउँछु कि यो अलिकति गति बढाउनु पर्यो। सरकारले गरिरहेको छ गरिब दुखीको लागि, वास्तवमा एउटा समाजवादी चिन्तन अनुसार सरकारले काम गरिरहेको छ र म एउटा एकाडेमिक मान्छे पनि हो, पिएचडी स्कलर पनि हो। मैले यति कुरा तपाईँलाई भनौँ, तपाईँको यो सुप्रसिद्ध टेलिभिजन र फेसबुक लाइभ मार्फत मैले संसारभरि जोडिनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई के भन्छु भने, अहिले लकडाउनको बेलामा हामीले पनि यी मास्क लगाएर आएछौँ। अब अहिले चाहिँ बोल्नको लागि यो मास्क खोलेका छौँ। बाहिर फेर घुमफिर नगरौँ, अनुशासनमा बसौँ। यद्यपि हामी पनि टाढा निस्किएका होइनौँ र यो लकडाउनको पालना गरौँ, किनभने तपाईँलाई थाहा छ अब हामी मूल विषयवस्तुमा प्रवेश गर्छौँ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सन, बेलायतको युवराज चार्ल्स, कङ्गोको पूर्व राष्ट्रपति त खत्रकै उहाँको जीवनै अन्त्य भयो। अनि तपाईँले देखिरहनु भएको छ अब अरू इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई पनि कोरोना लाग्यो, स्विडेनको राजकुमारी पनि कोरोनाको कारण मृत्यु भयो। त्यसकारण नेपालमा पनि आज 8-9 जना देखा परिसक्नु भएको छ। यो लकडाउनको अवधि थपिएला। Prevention is better than care भन्छ। रोग लाग्नुभन्दा सावधानीको उपाय अपनाउनु धेरै राम्रो कुरा हो। हामीले प्राथमिक सावधानी अपनाउनु पर्छ, म यही भन्न चाहन्छु। र तपाईँहरूले आज जो स्तुत्य काम गर्दै हुनुहुन्छ, नरनाथजी जस्तो एउटा जनआन्दोलनको घाइते, तपाईँहरूले सम्झिनुभयो र तपाईँहरूको यो सामाजिक कामलाई म सल्युट गर्छु।
यो विशेष चाहिँ यो चाहिँ हाम्रो उमा राई दिदी हुनुहुन्छ, उहाँ जनलयको सल्लाहकार पनि हुनुहुन्छ।
हजुर
उहाँले धेरै दिन दुखीहरूलाई सेवा गर्दै आउनुभएको छ। उहाँले लकडाउन समयमा मलाई फोन गरेर भन्नुभयो, हाम्रो नरनाथजीको चाहिँ अवस्था उहाँले बुझिसक्नु भएको रहेछ। उहाँले चाहिँ ल भाइ त्यहाँ उहाँको समस्या छ अरे, त्यहाँ बोलाएर भए पनि उहाँलाई चाहिँ भेट्नुहोस् भनिसकेपछि हामी जनलय टिम यति बेलासम्म हामी रिपोर्टिङमा धेरै निस्किसकेका थिएनौँ। त्यसै कारणले आज पहिलोपटक हामीले यहाँ उहाँले पठाउनु भएको जुन रकम छ त्यो चाहिँ म यहाँलाई दिन चाहन्छु। उहाँले 5000 चाहिँ तपाईँको लागि चाहिँ तपाईँको समस्यालाई बुझेर उमा दिदीले दिनुभएको छ भने यो 2000 सामाजिक अभियन्ता उहाँलाई पनि फेसबुक मार्फत उहाँले देखिसक्नु भएको रहेछ। उहाँलाई पनि साह्रो गाह्रो हुनसक्छ, कुनै भाइलाई पनि बोलाएर दिनु भन्नुभएको छ। दाइ तपाईँलाई यो उहाँले मायाको चिन्ह दिनुभएको छ, यो चाहिँ तपाईँले उहाँ आउनु भएको छैन तर तपाईँलाई चाहिँ यो हात पारिदिनुहोस् भन्नुभएको थियो, म यो तपाईँलाई दिँदैछु।
हजुर, म उमा राईजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो सुप्रसिद्ध जनालय टेलिभिजन मार्फत जो हामीलाई प्राप्त भयो त्यसको लागि हार्दिक आभारी छु।
यो दिनु।
र मलाई चाहिँ अर्को पड्को तेलको धुप जसरी पनि बाँच्ने एउटा मेलोमेसो छ, म खानै नपाउने अवस्थामा छैन। त्यसकारण यो सहयोग पनि म उमा दिदी तपाईँलाई भन्न चाहन्छु, तपाईँको हृदय विशाल रहेछ, तपाईँले मलाई पनि सम्झिनुभयो। म नरनाथजीलाई नै हस्तान्तरण गर्न चाहन्छु, तपाईँ नै लिनुहोस् यो सहयोग। र उमाजी र जनालय टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
विशेष तपाईँ PhD holder पनि हुनुहुन्छ, तपाईँ एउटा सरकारको आबद्ध पार्टीमा पनि हुनुहुन्छ।
हजुर,
अहिले तपाईँ सरकारसँग कस्तो भूमिका खेल्दै हुनुहुन्छ? लकडाउनमा त तपाईँले देखिसक्नुभयो, जस्तो नरनाथजी पनि यहाँ अगाडि देखिसक्नु भएको छ उहाँको अवस्था, उहाँ जस्तै थुप्रै धेरै नेपालीहरू हुन्छन्, के गर्दै हुनुहुन्छ त?
यो खास गरी स्थानीय निकाय र प्रदेश सरकारले जे फङ्सन गर्नुपर्छ, जस्तो तपाईँलाई थाहा छ अहिले स्थानीय निकायको एउटा तहबाट अर्को तहमा जान पनि लगभग ब्यान्ड छ। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो राहत जो सङ्कलन भएको छ त्यसलाई वितरण गर्नुपर्ने दायित्व स्थानीय निकायको। तर स्थानीय निकाय घोसे अकर्मण्य लोसे भयो क्या, यस्तो तरिकाले हुँदैन। फटाफट राहत वितरण गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू र समस्त हाम्रा नेतागणहरू, म हाम्रो पार्टीको मात्रै भन्दिनँ, प्रतिपक्षीहरूको पनि यो दायित्व हो। तर यतिखेर सरकारलाई कसरी बदनाम गर्ने, फलफल झलझल फलफल कसरी गर्ने भन्ने एउटा सुके धन्दामा लागेका मानिसहरूले राहतमै घपलाबाजी गरिदिने अनि त्यसपछि अनावश्यक रूपमा ढिलाढाला गर्ने यो काम भइरहेको छ। र उहाँ जस्तो अपाङ्ग घाइतेहरूलाई छिटोभन्दा छिटो, पीडितहरूलाई अहिले रोगभन्दा पनि भोकको प्रमुख समस्या भनेर हामीले पढेका छौँ, सुनेका छौँ, देखेका छौँ। त्यस कारणले गर्दाखेरि यो राहत वितरणको कामलाई फटाफट छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ।
धन्यवाद। नरनाथजी, तपाईँकोमा आएँ, के भन्न चाहनुहुन्छ उमा दिदी? तपाईँले भेट्नु भएको पनि छैन होला सही।
मैले भेट भएको छैन, अब कुराकानी भएको हो फोनसोनमा। मेरो पनि त्यो हेरेर उहाँले चाहिँ अब तपाईँ धेरै पीडामा हुनुहुन्छ भनेर उहाँले सम्झिनुभयो, धेरै खुसी लाग्यो। उहाँले यो अब सहयोग उहाँ आउनु नसके पनि हजुरको जुन हातबाट मेरो एकजना भाइ हुनुहुन्छ उहाँबाटै तपाईँ लिनु भनेर सहयोग गर्नुभएको छ। उहाँलाई लाखौँ लाखौँ धन्यवाद। उहाँ पनि अब केही बिरामी छु भन्नुभएको छ, उहाँको पनि स्वास्थ्य लाभको कामना भन्न चाहन्छु उमा राईज्यूलाई।
उहाँलाई छिटोभन्दा छिटो शीघ्रातिशीघ्र स्वास्थ्य लाभ होस्, उहाँको भव्य सफलता, उन्नति र उत्तरोत्तर प्रगति, स्वास्थ्य लाभ, दीर्घायुको कामना गर्छौँ।
हजुर,
र व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा तपाईँहरूको जनालय टिमको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद जसले म्यानेज गर्नुभयो। तपाईँहरूको पनि सुस्वास्थ्य, दीर्घायु र भव्य उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ।
तपाईँसँग फेरि जोडिन चाहेँ, तपाईँ लामो समय राजनीतिक जसले एउटा सर्वहारा एउटा चाहिँ थियो लक्ष्य थियो एउटा, तपाईँ एउटा माओको एउटा सिद्धान्त लिएर लामो समय लड्नुभयो। अहिले तपाईँ एउटा पात्र मात्रै हुनुहुन्छ, योभन्दा तपाईँभन्दा पनि धेरै बिजोग पात्रहरू हामीले देखिरहेका छौँ। तपाईँले आफ्नै पार्टीको अहिले सरकारमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन उहाँहरूलाई म के भन्न चाहन्छु भने म हो ठिक छ, यो ढिला सुस्ती भएको छ, म त्यसलाई म यसलाई त्यसलाई यसलाई चाहिँ म यो सरकारलाई चाहिँ गम्भीर रूपले हेरेको छु र यो सरकार ढले पनि अर्को सरकार आए पनि र यो सरकार ढल्ने आउने त क्रम जारी नै हो। अब र पछिल्लो समयमा चाहिँ अहिले वाम गठबन्धन एकता पनि भएको छ र सरकार पनि सुमधुर कायमै छ, जनताको भावना अनुसार सरकार आएको छ, अहिले जनताको भावना बुझ्ने खालको सरकार छ। र यही बेलामा हामी जनआन्दोलन घाइते शहीद परिवार होइन अयोग्य साथीहरूको सम्पूर्ण यो पुनर्मूल्याङ्कन गरिदिए र राम्रो हुन्थ्यो भन्ने हाम्रो एउटा सोच विचार छ मेरो पनि। र मभन्दा कैयौँ साथीहरू घाइते हुनुहुन्छ, कैयौँ साथी सडक पीडित हुनुहुन्छ, कैयौँ अपाङ्ग अशक्त, तपाईँको कोही तपाईँको चाहिँ प्रकृतिबाटै जन्मेर अशक्त अपाङ्ग पनि हुनुहुन्छ होइन। उहाँहरूको पनि बलियो घाइते जनआन्दोलन घाइतेदेखि लिएर अपाङ्ग अशक्तलाई सबैलाई बटुलेर यो सरकारले चाहिँ यसलाई गम्भीर रूपले हेरिदियो भने यसलाई राम्रो हुने थियो भन्छु क्या म।
अब मेरै सरकार छ भनेर भन्दैन, यो आम जनताको सरकार हो, सबैको सरकार हो। विश्वासले उहाँहरूलाई चाहिँ भोट जिताएर चाहिँ उहाँहरू एउटा स्टेजमा आउनु भएको छ। उहाँहरूले यो बेला गर्नु भएन भने अब आउने अरू फेरबदल त भइरहरहेको छ। देशको राजनीति यही हो होइन। अब केही विकास समृद्ध नेपाल सुखी नेपाली बनाउनु दिँदैन, अर्को आए पनि खुट्टा तान्ने, यो सरकारले राम्रो गर्नु थाल्यो भने खुट्टा तान्ने, कसरी खाल्टामा हाल्ने भन्ने यो काम भइरहेछ। त्यो भन्दा पनि उहाँहरूको त एउटा राजनीतिक ठाउँमा आफ्नो ठाउँमा छ र हाम्रो घाइते अपाङ्ग योद्धा शहीदहरूको चाहिँ छिटोभन्दा छिटो पूर्ण मूल्याङ्कन गरिदिएर यसको पन्साइदिए हुन्छ क्या। यो नपन्साएर हामी सडक पेटीमा हिँड्नु परेछ, भिख माग्नु परेछ, पशुपतिनाथमा सहयोग उठाएर खानु परेछ, पुण्य गौतम सरले जस्ताले उहाँले सहयोग गर्नु परेछ र उमा राई दिदी जस्ताले सहयोग गर्नु परेछ र तपाईँको चाहिँ लोकगायक अमृत आचार्य जस्ता उहाँहरूले सहयोग गर्नु परेछ र हिजो ट्याक्सी व्यवसायका महासङ्घका अध्यक्ष सानो पूर्व छाने जस्ताले सहयोग गर्नु परेछ, नवीन खड्काज्यू दिदी जस्ताले सहयोग गर्नु परेछ र तपाईँहरूले पनि यो होइन खाइ नखाइ सहयोग गर्नु परेछ। यो अवस्था हामी बाँच्ने होइन नि त, यो त राज्यले, यो सरकारले गर्नुपर्ने हो नि त।
अब यसमा एउटा कुरा मैले अलिकति
खास गरी म सरकारलाई के भन्न चाहन्छु भने छिटोभन्दा छिटो गर्नु पर्यो र स्थानीय तह यो 753वटा स्थानीय तह छ, यसलाई चाहिँ उहाँहरूले चाहिँ गम्भीर रूपले हेर्नु पर्यो क्या। हामी सधैँ बैशाखी टेकेर हिँड्नु नपरोस्, मेरो धारणा त्यही नै छ।
नरनाथजीलाई म साक्षी राखेर भन्न चाहन्छु, जस्तो अहिले नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा, जस्तो अमेरिका त्यति वेल म्यानेज कन्ट्री, संसारको सुपर पावर, ल हेर्नुहोस् त त्यहाँ पनि त्यहाँको राष्ट्रपति डोनाल्ड ट्रम्पले मास्क लगाउँदिनँ भन्नुभएको छ।
हजुर।
भनिसकेपछि इटालीमा लकडाउनको अवज्ञा गर्दा कस्तो स्थिति आयो तपाईँहरूलाई थाहा छ। त्यहाँको सरकारले एनाउन्समेन्ट गर्यो लकडाउनको अवधिमा पुरै घरभित्र बस्नुहोस्, मास्क लगाउनुहोस् भनेर भन्दाखेरि त्यसको पालना नगर्दा आज भयावह अवस्था, करिब करिब त्यहाँ 30-40 हजार मरिसकेका छन्। त्यसकारण अमेरिकामा पनि त्यो भयावह स्थिति छ। जहाँसम्म गभर्मेन्टको कुरा छ, गभर्मेन्टले यथाशक्य आफ्नो नागरिकहरूलाई, देशवासीहरूलाई सहयोग पुर्याउने, सहयोग गर्ने काम गरिरहेको छ। र ढिलाढाला ढिला सुस्ती भने चाहिँ जहाँ पनि मन्त्रीमण्डल र सम्माननीय प्रधानमन्त्रीज्यू जान सक्नुहुन्न, त्यहाँ चाहिँ स्थानीय सरकार छ, त्यो स्थानीय सरकार चाहिँ पङ्गु हुनु भएन क्या, त्यसले छिटोभन्दा छिटो फटाफट काम गर्नु पर्यो, हाम्रो मान्यता यो हो। र त्यो चाहिँ अलिकति भइ नभएको, जस्तो कि वडा नम्बर 8 मा उहाँले सहयोगको अपेक्षा गर्नु दिने भनियो, खोइ त दिएको उहाँलाई, जबकि वडा नम्बर 7 जहाँ नेकपाले जितेको छ त्यहाँ सहयोग दिइयो। मैले राजनीतिक कुरा गरेको होइन, नेपाली काङ्ग्रेसको वडाध्यक्ष भएको ठाउँमा उहाँलाई सहयोग, उहाँ जस्तो जो त्यहीँ बस्नुहुन्छ त्यहाँ सहयोग आएन, तर 7 नम्बर वडाबाट चाहिँ उहाँलाई सहयोग आयो क्या। यसबाट तपाईँ बुझ्नुहोस् कि यो ढिला अकर्मण्य सुस्त काम नगरियोस्, भलै उहाँहरूको नियत राहत वितरण गर्ने किन नहोस्, तर उहाँहरूले ढिला गर्नु हो, यो चाहिँ विशेष आपत्तिको कुरा हो।
तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो विपक्षीहरूले जितेको वडामा चाहिँ उहाँ पार्टीगत हिसाबले उहाँले राहत नपाएको हो।
त्यो पनि हुनसक्छ है, त्यो पनि हुनसक्छ, किनभने it may possible, I think so. तर म ठ्याक्कै यही हो भनेर चाहिँ भन्न सक्दिनँ।
तपाईँ आफै पनि सामाजिक अभियन्ता, तपाईँलाई यो सामाजिक अभियन्ता गर्दाखेरि कति आरोप प्रत्यारोप त तपाईँले झेल्दै आउनु भएको छ।
हजुर हजुर,
तपाईँले आफ्नै पार्टीमा आफ्नै सरकारलाई चाहिँ यो उहाँको बारे चाहिँ उहाँले राजनीतिक मुद्दा नै उठाउनु भएको छ कि छैन त? उहाँहरूको यस्तो धेरैजना हुनुहुन्छ कि उहाँ त मात्रै पात्र मात्रै हो, धेरै मान्छेहरू चाहिँ अझै पनि छर्रा बोकेर अपरेसन नगरेर उहाँहरूले मागेर खानु भएको छ। तपाईँले राजनीतिक पहल एउटा चाहिँ विपक्ष भएर वास्ता गर्नु नभएको हो कि के हो तपाईँको चाहिँ? हिजो त विपक्ष थियो माओवादी त, तर अहिले तपाईँको पक्षमा हुनुहुन्छ, एउटै पार्टीमा हुनुहुन्छ, तपाईँको के विचार राख्नुहुन्छ यसमा?
मैले ठ्याक्कै आध्यात्मिक भएर पण्डित्याइ गरेको होइन, तर यो कलीको जगजगी चकचकीमा असल मान्छेहरू जहिले पनि भिक्टिम हुने, चोर र चौतारोमा राखिने र साधु र सुलीमा झाँकिने, यो मत्स्य न्यायको प्रक्रिया हुँदो रहेछ। यसलाई अन्त्य गर्नुपर्छ, छिटोभन्दा छिटो सामाजिक न्याय व्यवस्थापन हुनुपर्छ। कहिलेकाहीँ त यस्तो लाग्छ कि म आफैले सोचेर ल्याउँछु, मैले धेरै गरिब गुरुवालाई सहयोग गरेँ, मभन्दा धेरै सहयोगी मान्छे दानी ध्यानी ज्ञानी मान्छेहरू हुनुहुन्छ, दानवीर कर्ण जस्तो बलि जस्तो हुनुहुन्छ, तर मैले यथाशक्य जे जति सहयोग गरेँ आनासुकी माना मुठी। हेर्नुहोस्, म जस्तो मान्छेलाई पनि यो को को अपाङ्ग छन्, को को अशक्त छन्, त्यसको एउटा लिस्ट बनाउन सकिन्छ। लिस्टिङ गरेर तपाईँहरूलाई यो ढङ्गको जुन खालको हुटुटी भयो, उमा राईजी जस्तो एउटा समाजसेवीलाई, एउटा मानवसेवी भन्छु म, मानवताले भरिएको हृदय रहेछ उहाँको, उहाँहरूलाई हुटुटी भयो। तर स्थानीय निकायका मान्छेहरू जसले चहराइरहेको घाउमा मलम लगाउने दायित्व निर्वाह गर्नुपर्नेमा उहाँहरूले त्यो दायित्व निर्वाह नगरेको जस्तो अनुभूति भयो। यद्यपि तपाईँहरूले जनालय टेलिभिजन मार्फत जो स्तुत्य काम गर्नुभएको छ, यो इतिहासको स्वर्ण अक्षरले लेखिनेछ, म निश्चिन्त छु।
धन्यवाद। विशेष गरेर तपाईँसँग फेरि अन्तिम अन्तिममा छौँ। अहिले जसरी तपाईँले सहयोग पाउनुभयो, अन्तमा दिदीलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त्यही हो अब होइन, मलाई सहयोग गर्नुभयो यो अप्ठ्यारोको बेलामा। अहिले अब ग्यास पनि छैन, सकियो अवस्था छ, हिजो बेलुका सकियो, अस्तिबाटै सकियो सकिन्छ लगभग। अब यो यस्तो अवस्थामा उहाँले होइन अब दबाई पनि खाइबस्नुपर्छ। यो बोन मेरो इन्फेक्सन भने क्यान्सरको दबाई खाइबस्नुपर्छ, भित्रभित्र हड्डी पाकिबस्छ, त्यो रोकथामको लागि दबाई खाइबस्नुपर्छ मैले। र यस्तो बेला उहाँले सहयोग गर्नुभयो, उमा दिदीले, उमा राई दिदीले पनि सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै लाख लाख धन्यवाद दिन चाहन्छु। यस्तो बेलामा होइन अब गएर उहाँले दिनुभएको सहयोगबाट दबाई खान्छु र तपाईँको ग्यास किन्ने योजनामा छु।
अब उहाँको कोठामा चामल पनि छैन, बेला बेलामा मै कहाँ आएर खाना खानुहुन्छ, हामी बाँडीचुँडी के छ र अब कृष्णको घरमा सुदामाको कनिका भने जस्तो हो। र उहाँलाई मैले पनि मद्दत गरिरहेको छु र म तमाम देश विदेशमा रहनुभएका आदरणीय मानव भक्त दाजुभाइ दिदीबहिनीहरूलाई अपिल आह्वान गर्न चाहन्छु, कृपया तपाईँहरूले यस्तो नरनाथजी लगायतका अपाङ्ग रोगी पीडितहरूलाई सहयोग गरिदिनु भयो भने 1000 गाई दान गरे बराबर वा चारधाम तीर्थ गएको भन्दा पनि बढी पुण्य तपाईँहरूलाई मिल्नेछ। मेरो पनि नाम पुण्य हुनाले मैले आफ्नो विज्ञापन गरेको होइन। र जनालय टेलिभिजन जसले यस्तो कामको एरेन्ज गर्नुभयो, तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद। र तपाईँहरूले ठुलो आज उपकारको काम गर्नुभएको छ। तपाईँहरूको कल्याण होस्, तपाईँहरूको परोपकारी कामलाई म मुक्त कण्ठले तारिफ गर्न चाहन्छु।
हामी जनालाई हामी मिडिया भनेको चाहिँ एउटा पुलको काम मात्रै गर्छौँ।
हजुर,
विशेष गरिकन उमा दिदी उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। लामो समयदेखि उहाँले सामाजिक कामहरू दिनदुखीको उहाँले मलम लाउँदै आउनुभयो। उहाँलाई हृदयदेखि हामी सम्मान पनि गर्न चाहन्छौँ। यति बेला लकडाउनको समस्यामा राहतहरू नपाएको अवस्थामा धेरै सडकमा मजदुरी गरेर खाने धेरै नेपालीहरू अल्पत्र परेको अवस्था छ र सीमामा भारतबाट आउने क्रममा सीमामा अड्किएका थुप्रो नेपालीहरू छन्। हामी अनुरोध गर्न चाहन्छौँ सरकारी निकाय जहाँ हाम्रो जनालाई पेज हेरेर अथवा हाम्रो जनालाई न्युज हेरेर बस्नुहुने दर्शकबिनहरू लगायत सरकारी निकायसम्म हाम्रो आवाजहरू पुगोस् भन्न चाहन्छौँ। र विशेष गरेर आज यो समय नरनाथजी र पुण्य गौतम सरसँग भेट्ने एउटा माहौल बनाइदिनु भयो, उमा दिदीलाई विशेष गरिकन धन्यवाद भन्न चाहन्छु। र दर्शकबिनहरू, तपाईँले यो भिडियो हेर्नुभएको छ भने यस्तै सत्कर्म गर्ने मानव सेवाको एउटा उत्कृष्ट सेवा गर्दै हुनुहुन्छ उमा दिदीले। उमा दिदी मात्रै नभएर धेरै देशमा धेरै अभियन्ताहरू हुनुहुन्छ जसले मलमपट्टि लगाउँदै हुनुहुन्छ, जसको घरमा चुलो बल्दैन त्यो चुलो बल्नको लागि उहाँले सेवा गर्दै आउनुभएको छ। उहाँहरूलाई आज यो हाम्रो बन्द अवस्थामा पनि उहाँहरूले हामीले जुन एउटा सानो भूमिका एउटा पुलको काम गर्ने मौका पायौँ। र विशेष गरेर दर्शकबिनहरूलाई म यहाँहरूलाई अहिलेसम्म हाम्रो फेसबुक लाइभ पेज जसले जनालाई पेजबाट हेरिरहनुहुने दर्शकबिनहरूलाई म नमस्कार अनि मनन गर्न चाहन्छु। तपाईँहरू जहाँ बसे पनि तपाईँहरू घरमा बसेर सरकारलाई सहयोग गर्नुहोस् र त्यस्तो अप्ठ्यारो परेको काहीँ त्यस्तो पीडितहरू छन् भने पनि तपाईँले मानवता हिसाबले के गर्न सक्नुहुन्छ, तपाईँ आफैले के गर्न सक्नुहुन्छ त्यसरी सहयोग गर्नुहोस् भन्दै म किशोर सुनार बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।
लक्ष्मणजीलाई पनि धन्यवाद, किशोरजी तपाईँहरूको टिमलाई पनि धन्यवाद। Thank you.
हस्, धन्यवाद।